दर्शकवृन्द नमस्कार। युट्युब च्यानल इन्फो खबरमा तपाईलाई स्वागत छ। आज दिनभरिका महत्त्वपूर्ण काम लाग्ने समाचार लिएर म उपस्थित भइसकेको छु। पुरा भिडियो हेर्नुहोला। सुरुमा कुरा गरौँ कोरोना अपडेटको बारेमा। पछिल्लो 24 घण्टामा 1041 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। देशभरिको प्रयोगशालामा 12,457 जना नमुना परीक्षण गर्दाखेरि 349 जना महिला र 692 पुरुषमा कोरोना भाइरस संक्रमण पुष्टि भएको र कोरोनाबाट 24 घण्टामा थप 9 जनाको मृत्यु भएको जानकारीमा आएको छ। दर्शकवृन्द, यो सँगै कुल संक्रमितको संख्या 45,277 पुगेको छ। 27,127 जना कोरोना मुक्त भएका छन्। पछिल्लो 24 घण्टामा मात्रै 1566 जना डिस्चार्ज भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। मन्त्रालयका अनुसार काठमाडौँ उपत्यकामा मात्र 408 जना कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यसमध्ये काठमाडौँ जिल्लामा मात्रै 326 जना, भक्तपुरमा 45 र ललितपुरका 37 जना कोरोना संक्रमित पुष्टि भएको जानकारीमा आएको छ। दर्शकवृन्द, त्यस्तै भर्खरै प्राप्त जानकारी अनुसार राष्ट्रिय परीक्षा बोर्डले विद्यालय तहको अन्तिम कक्षा 12 को स्थगित परीक्षा सञ्चालनको लागि विभिन्न विकल्प समेटेर नेपाल सरकारलाई सुझाव दिने तयारी गरेको छ। विद्यालय तहका सबै विद्यार्थी अनलाइन सिकाइमा समावेश हुन नसकिरहेको अवस्थामा अनलाइन कक्षाबाट कक्षा 12 को परीक्षा सञ्चालन गर्न वा कोरोना जोखिम नभएको ठाउँमा परीक्षा सञ्चालन गरेर अन्य जिल्ला फरक फरक मितिमा परीक्षा लिन सकिने प्रतिवेदनमा उल्लेख छ। चरणबद्ध परीक्षा भएमा पनि परीक्षाफल एकै समयमा हुने अध्यक्ष पौडेलले जानकारी दिएका छन्। गत चैत 8 गतेदेखि हुने कक्षा 12 र चैत 15 देखि सुरु हुने भनिएको कक्षा 11 को परीक्षा बन्दाबन्दीको कारण स्थगित गरिएको हो। अध्यक्ष पौडेलले पाठ्यक्रम मूल्याङ्कन प्रणाली बोर्डले नभई पाठ्यक्रम मूल्याङ्कन विकास परिषदले तय गर्ने भएकोले निर्धारित पाठ्यक्रम र सरकारले दिएको परीक्षा सम्बन्धी नीतिभन्दा बाहिर हामीले केही गर्न सक्दैनौँ। विषम परिस्थितिमा सरकारको यो निर्णयलाई आधार मानेर काम गर्नेछौँ। उच्च शिक्षालय तथा विद्यालय सङ्घ हिसानका सचिव रामहरि सिलवालले समयमै विभिन्न विकल्प सहितको योजना तर्जुमा नहुँदा हालसम्म परीक्षाबारे विद्यार्थी र अभिभावकमा अन्यल देखिँदै गइरहेको छ। कक्षा 10 र 11लाई सस्तो रूपमा आन्तरिक मूल्याङ्कन नगराउन आग्रह गरेको सामुदायिक विकास व्यवस्थापन समिति महासङ्घका कर्णाली प्रदेश संयोजक गोविन्द कोइरालाले लामो समयसम्म अन्यल राख्न नहुने जनाउँदै स्थानीय तह र विद्यालयलाई जिम्मेवार बनाउनु पर्ने बताएका छन्। नेपाल राष्ट्रिय शिक्षक सङ्गठनका काठमाडौँ जिल्ला अध्यक्ष विष्णु पनेरूले कक्षा 12 को परीक्षालाई मर्यादित रूपमा सञ्चालनको लागि स्थानीय तहलाई जिम्मेवारी बनाई केन्द्र निर्धारण वा अनलाइन विधिबाट सञ्चालन गर्न सकिने सुझाव दिएका छन्। दर्शकवृन्द, त्यस्तै अर्को महत्त्वपूर्ण समाचार रहेको छ। रुसले विकास गरेको कोरोना भाइरस विरुद्धको भ्याक्सिन सुरक्षित र प्रभावकारी देखिएको छ। दोस्रो चरणको क्लिनिक परीक्षण पनि सफल भएसँगै भ्याक्सिन र प्रभावकारी सुरक्षित मानिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जानकारी दिएका छन्। अध्ययनले सो भ्याक्सिन मानवका लागि सुरक्षित र कोरोना भाइरस विरुद्ध प्रतिरोधात्मक क्षमता विकास गर्न सक्षम देखिएको निष्कर्ष निकालेका छन्। शुक्रबार लान्सेट जर्नलमा भ्याक्सिन प्रभावकारी र सुरक्षित रहेको रिपोर्ट प्रकाशित भएको हो। अध्ययनकर्ताहरूले तथ्याङ्क सङ्कलनबाट भ्याक्सिन सुरक्षित र प्रभावकारी रहेको देखिएको छ। भ्याक्सिनले 12 दिनभित्र प्रतिरोधात्मक क्षमता उत्प्रेरित गरेर अध्ययनमा फरक पाइएको हो। 11 अगस्टमा विश्वमा कोरोना भाइरसको भ्याक्सिन विकास गर्ने पहिलो मुलुक बनेको थियो स्पेन। स्पुतनिक भी नाम दिएको रुसी भ्याक्सिन गेमेलिया नेसनल रिसर्च सेन्टरले विकास गरेको हो। दर्शकवृन्द, त्यस्तै चितवनमा 3 हप्तादेखि जारी निषेधाज्ञाले फर्ममा तयारी अवस्थामा रहेका कुखुरा बजारमा नपुग्दा मासुको मूल्यमा गिरावट आएको छ। पोल्ट्रीको राजधानीका रूपमा परिचित चितवनबाट बाहिरी जिल्लासम्म कुखुरा निर्यात गर्न नसक्दा मासुको मूल्य गिरावट भएको हो। एक हप्ता अघि प्रति केजी खुद्रा रु 420 रहेको कुखुराको मासुको मूल्य अहिले 200 रुपैयाँ पुगेको छ। कोरोना भाइरसको संक्रमण तीव्र गतिमा बढेपछि 50 भन्दा बढी जिल्लामा निषेधाज्ञा गरिएको छ। कोरोना भाइरसको रोकथाम तथा नियन्त्रणको लागि लागू गरेको निषेधाज्ञाको कारण जिल्लाका मासुहरू पसलहरू केही घण्टा मात्र खुल्ने गरेका छन्। नेपाल कुखुरा व्यवसायी मञ्चका कार्यकारी अधिकृत शिवप्रसाद बरालले पोल्ट्री व्यवसाय अति संवेदनशील क्षेत्र भएकोले निर्बाध रूपमा सञ्चालन नहुँदा कृषक प्रत्यक्ष रूपमा मारमा परेको बताउनु भएको छ। 45 दिनभन्दा बढी कुखुरा पाल्दा उत्पादन लागत पनि उठ्दैन। उहाँले भन्नुभयो, कुखुरा र तरकारी एउटै जस्तै हो, लामो समयसम्म भण्डार गरेर राख्न मिल्दैन। अहिले मासु खपत हुने ठाउँ बन्द भएको छ। नेपाल ह्याचरी उद्योग सङ्घका केन्द्रीय अध्यक्ष टीकाराम पोखरेलले बजार खपतको अनुगमन गरेर कुखुराको चल्ला हाल्ने गरी मुख्य खपत हुने ठाउँ बन्द हुँदा समस्या उत्पन्न भएको जानकारी दिनुभएको छ।
प्रति हप्ता 45 लाख चल्ला उत्पादन हुने यहाँ लकडाउनको कारण 30 लाख प्रति हप्ता उत्पादन हुने गरेको छ। उत्पादन भएको चल्लामध्ये 50% मात्रै बिक्री हुने गरेको अध्यक्ष पोखरेलले जानकारी दिनुभएको छ। बाँकी चल्ला अहिले पनि मारेर फाल्नुपर्ने अवस्था छ। लागतको मूल्यको 50% कममा पनि चल्ला बिक्री भएका छैनन्। एउटा चल्लाको हालको मूल्य 30 रुपियाँ छ भने लागत मूल्य रु 65 पर्न आउने व्यवसायीहरू बताउँछन्। उपत्यकामा दैनिक 5 लाख केजी मासु खपत हुन्छ भने नेपालभरि दैनिक 10 लाख किलो मासु खपत हुने गर्छ। यहाँबाट काठमाडौँ, पोखरा, बुटोलमा कुखुराको निर्यात गर्ने गरिन्छ। चितवनमा 3 हप्तादेखि जारी गरेको निषेधाज्ञाले फर्ममा तयारी अवस्थामा रहेका कुखुराहरू बजारसम्म नपुग्दा अहिले मूल्यमा निकै गिरावट आएको छ। एक हप्ता अघि प्रति केजी खुद्रा रु 420 रहेको कुखुराको मूल्य अहिले प्रति केजी 200 रुपैयाँ पुगेको छ। दर्शकवृन्द, त्यस्तै अर्को महत्त्वपूर्ण समाचार रहेको छ। दूरशिक्षा कार्यक्रमलाई सघाउन विश्व बैंकले 1 अर्ब 27 करोड रुपैयाँ अनुदान दिने भएको छ। विश्व बैंकले नेपाललाई विद्यालय क्षेत्रमा विकास गर्नको लागि 1 करोड 85 लाख रुपैयाँ अमेरिकी डलर बराबरको अनुदान दिने भएको हो। विश्व बैंकले 1 करोड 85 लाख अमेरिकी डलर अर्थात् करिब 1 अर्ब 27 करोड रुपैयाँ नेपाली विद्यालय कार्यक्रमलाई अनुदान गरेको हो। सो अनुदान सम्झौतामा शुक्रबार सरकारको तर्फबाट अर्थ मन्त्रालयका सहसचिव कृष्ण नेपाल र माल्दिप्स, नेपाल, श्रीलङ्काका विश्व बैंकका निर्देशक लगायतले हस्ताक्षर गरेका हुन्। उक्त अनुदान कोभिड-19 सङ्कटको बीच आधारभूत शिक्षामा पहुँच कायम राख्न र बालबालिकाको सिकाइमा निरन्तरता दिन परिचालन गरिने बताइएको छ। यस अतिरिक्त अनुदानको लागि हामी विश्व बैंक र जीई प्रति आभारी छौँ। सहसचिव नेपालले भने यस सहयोगले कोभिड-19को कारण बालबालिकाको सिकाइमा भएको क्षति न्यूनीकरण गर्नको लागि टेवा पुर्याउनेछ। दर्शकवृन्द, त्यस्तै असोजको 1 गतेदेखि लामो दूरीका सार्वजनिक साधनहरू सञ्चालन गर्न व्यवसायीहरू अनिच्छुक रहेको जानकारीमा आएको छ। आगामी असोजको 1 गतेदेखि लामो तथा मध्यम दूरीका सार्वजनिक सवारी साधन सञ्चालन गर्ने भनिए पनि व्यवसायीहरू भने आश्वस्त हुन सकेका छैनन्। सरकारको स्पष्ट निर्णय नभएको भन्दै व्यवसायीहरू सञ्चालनमा अनिच्छा देखाएका हुन्। कोभिड-19 सङ्क्रमण दैनिक बढ्दै गएकोले यसै भन्न नसकिने अवस्था नरहेकोले नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घले जानकारी दिएको छ। यातायात व्यवस्था विभागले पनि कोरोना प्रभावको हालको अवस्था हेर्दा सञ्चालन हुन सक्ने नै भन्न नसकिने जानकारी दिएको छ। विभागका महानिर्देशक गोगन बहादुर हमालले भने अहिले विभाग पनि पूर्ण आइसोलेसनमा छ। असोजको 1बाट खुल्ला गर्ने भनिएको भए पनि कोरोनाको प्रभाव दिनहुँजसो बढिरहेको छ। यातायात व्यवसायीले भने सरकार गम्भीर नभएको आरोप लगाएका छन्। महासङ्घका वरिष्ठ उपाध्यक्ष विजय स्वार भन्छन्, पहिला पनि सञ्चालन गर्ने भनेर दुई पटकसम्म सरकारले भनेको हामीले गाडी मर्मत गरेर तयारी अवस्थामा थियौँ। यसरी गाडीहरू पटक पटक मर्मत गर्ने अनि थन्काउने अवस्था हामीसँग छैन। करिब 6 महिना बन्द भएको लामो तथा मध्यम दूरीका सार्वजनिक सवारी साधनलाई सरकारले अहिलेसम्म पनि कुनै राहत नदिएको व्यवसायीहरूले गुनासो गरेका छन्। सार्वजनिक यातायातलाई पहिला अति प्रभावित क्षेत्रमा राखिएको तर पछि मध्यम प्रभावितमा राखेर राहत तथा सुविधाबाट वञ्चित गर्न खोजिएको व्यवसायीहरूको भनाइ छ। स्वारका अनुसार सरकारले मध्यम प्रभावित भनिदिएपछि बैंकले कर्जा तथा ऋणको किस्तामा कुनै पनि सुविधा दिँदैनन्। यो समाचार आजको गोरखापत्र दैनिकले छापेको छ। दर्शकवृन्द, त्यस्तै ढोरपाटन बाढी पहिरो अस्थायी बसोबासको लागि प्रदेश सरकारले 1 लाख दिने भएको छ। मुख्यमन्त्री गुरुङ र प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री हरिबहादुर चुमान शनिबार हेलिकप्टरमा घटनास्थल पुगेर पीडितहरूलाई सहयोग गर्ने बताएका छन्। उनीहरूले नयाँ घर नबनाउन्जेल पीडितलाई अस्थायी बसोबासको लागि नगरपालिकासँगको समन्वयनमा सहयोग गर्ने पनि बताएका छन्। पीडित र स्थानीय बीच छलफल भएर तत्कालै आवश्यकताको पहिचान भएर माग हुनेछ, मन्त्री चुमनले भने। बुधबार राति खसेको पहिरोको भोजीखोलामा आएको बाढीले ढोरपाटन 7, 8 र 9 का 80 घर पूर्ण रूपमा र अन्य 51 घरमा आंशिक क्षति पुर्याएको छ। ठूलो क्षेत्रको खेतीयोग्य जमिन पनि बगेको र पुरिएको छ। पहिरोको बाढीमा परेर 15 जनाको मृत्यु भएको छ भने 23 जना अझै पनि बेपत्ता छन्। मृतकको 14 जनाको शनाखत भइसकेको छ। उक्त घटनामा परी 2 जना अहिले घाइतेहरू उपचार गराइरहेका छन्।